आजको यस भिडियोमा हामी चाहिँ जान्छौँ what is digital marketing हैन। अब डिजिटल मार्केटिङ यस्तो वर्ड छ जुन कि हामी चाहिँ मल्टिपल टाइम धेरैपल्ट सुनिरहेको छौँ हैन। अब एक्चुअलमा चाहिँ डिजिटल मार्केटिङ हो कि हैन, यसमा हामीले चाहिँ के कुरा जान्नुपर्छ, के के कुरा पढ्नुपर्छ हैन, त्यो सबै कुराको बारेमा आज हामी चाहिँ सर्ट इन्फर्मेसन हामी बुझ्छौँ हैन। So let's begin our video. So फर्स्टमा हाम्रो रहेको छ what is digital marketing हैन। अब डिजिटल मार्केटिङ के हो त हैन। अब यसलाई हामी चाहिँ यो तरिकाबाट बुझ्न सक्छौँ। Digital marketing is the use of internet and digital technology to promote product हैन। के हो त डिजिटल मार्केटिङ भनेको के हो? इन्टरनेटको युज गर्नु हो हैन। Use of the internet and digital technology हैन। जति पनि डिजिटल टेक्नोलोजीहरू छ त्यो सबैलाई युज गर्ने टु प्रमोट प्रोडक्ट हैन। र त्यसलाई हामी चाहिँ किन युज गर्छौँ त? आफ्नो प्रोडक्टलाई प्रमोट गर्नुको लागि, सर्भिसेसको लागि र ब्रान्ड टु पोटेन्सियल कस्टमर हैन। या त हामीसँग कुनै प्रोडक्ट छ हैन, वा हामी चाहिँ कुनै सर्भिस दिन्छौँ वा हाम्रो चाहिँ कुनै ब्रान्ड छ, त्यसलाई हामी चाहिँ जो कस्टमर त्यसलाई चाहिन्छ हैन, त्यहाँसम्म चाहिँ पुग्नु, त्यहाँसम्म पुग्नु हो with the help of digital technology हैन। Instead of traditional method like अब न्युज पेपर अर बिलबोर्ड हैन। जस्तै अब न्युज पेपर एन्ड बिलबोर्ड हो जुन कि चाहिँ ओल्ड एज टेक्नोलोजी हो नि। पहिलाको समयमा चाहिँ अब धेरै लाइक जति पनि बिजनेसहरू छ सबैको चाहिँ अब मार्केटिङ गर्नुको लागि अब बिलबोर्डहरू भइदियो हैन, न्युज पेपरहरू भइदियो, त्यो सब युज हुन्थ्यो। तर डिजिटल मार्केटिङ अर्थ त्यो होइन। डिजिटल मार्केटिङ अर्थ भयो चाहिँ तपाईँको डिजिटलीमा चाहिँ त्यो सबै काम गर्ने, जुन चाहिँ न्युज पेपर बिलबोर्ड थियो त्यो चाहिँ ट्रेडिसनल मार्केटिङ अन्तर्गत आउँछ हैन। सो यो कुरा हामीले बुझ्नुपर्छ। It relies on online channel where people spend most of their time हैन। यो कहाँ पर्छ त? यो चाहिँ अनलाइन च्यानल्सहरू पर्छ हैन, जहाँ चाहिँ पिपलहरू चाहिँ धेरै नै टाइम स्पेन्ड गर्छ हैन। अब यसबाट हामी चाहिँ बुझ्न सक्छौँ कि डिजिटल मार्केटिङ भयो जुन अहिलेको न्यू टेक्नोलोजी छ हैन, जसमा हामी चाहिँ इन्टरनेट र डिजिटल टेक्नोलोजीहरूलाई युज गरेर हामी चाहिँ जुन मार्केटिङ गर्छौँ जसलाई हामी चाहिँ डिजिटल मार्केटिङ भन्छौँ हैन। र ट्रेडिसनल मार्केटिङ जुन छ, जुन कि चाहिँ अब पहिला चाहिँ न्युज पेपरहरू भइदियो, बिलबोर्डहरू भइदियो हैन, त्यो सबमा चाहिँ हुन्थ्यो भने यो कुरा हामीले बुझ्नुपर्छ। At its core, digital marketing it about reaching the right audience at the right time हैन। यो डिजिटल मार्केटिङ के हो त हैन? Is about reaching the right audience। यसले चाहिँ यसको अर्थ के भयो, हामीले चाहिँ राइट अडियन्ससम्म पुग्नु छ एट the right time हैन। किनभने अब ट्रेडिसनल मार्केटमा चाहिँ अब न्युज पेपरमै अब हुनसक्छ कुनै यदि हाम्रो चाहिँ कुनै प्रोडक्ट छैन जो मान्छे पढिरहेको छ त्यसलाई हाम्रो चाहिँ प्रोडक्टमा कुनै पनि इन्ट्रेस्टै छैन। तर यस्तो चाहिँ डिजिटलमा हुँदैन। डिजिटलमा हामी चाहिँ जुन हाम्रो प्रोडक्ट छ हामी त्यही हिसाबको चाहिँ पोटेन्सियल क्लाइन्टहरू खोज्न सक्छौँ र त्यसलाई आफ्नो सर्भिसेस वा प्रोडक्ट पिच गर्न सक्छौँ हैन, थ्रु the right platform. र राइट प्लेटफर्मको हेल्पले हामी चाहिँ राइट अडियन्ससम्म पुग्ने काम गर्छौँ, जसलाई नै अब चाहिँ डिजिटल मार्केटिङ भन्छ हैन। त्यो कुरा हामी चाहिँ बुझ्यौँ। अब चाहिँ key components of digital marketing हैन। डिजिटल मार्केटिङको की कम्पोनेन्ट्सहरू के को? डिजिटल मार्केटिङमा हामीले चाहिँ के के पढ्नुपर्छ त? डिजिटल मार्केटिङमा हामीलाई चाहिँ पढ्नुपर्छ र जान्नुपर्छ सर्च इन्जिन अप्टिमाइजेसन, जसलाई हामी चाहिँ सर्टकटमा एसइओ पनि भन्छौँ। Improving a website so it rank higher on search engine like Google search, make it easier for people to find you हैन। यो एसइओ चाहिँ के हो? एसइओ चाहिँ एउटा वेबसाइटको चाहिँ एउटा के भन्ने एउटा फिचर हो, टेक्नोलोजी हो हैन, जसले चाहिँ तपाईँको जुन ब्रान्ड छ हैन, जुन चाहिँ तपाईँको वेबसाइट छ त्यो चाहिँ सबभन्दा टपमा चाहिँ सो हुने कोसिस गर्छ हैन। लाइक अब गुगल सर्चहरू भइदियो, क्रोमहरू भइदियो हैन, त्यो सबै वेबसाइटमा चाहिँ तपाईँको वेबसाइट टपमा कसरी सो हुन्छ त्यो सबै काम चाहिँ एसइओले गर्छ, यानि कि सर्च इन्जिन अप्टिमाइजेसन। अर्को रहेको छ सोसियल मिडिया मार्केटिङ हैन। यो सोसियल मिडिया मार्केटिङ हो त promoting content and engaging users on platform like Facebook, Instagram, TikTok हैन। फेसबुक भइदियो, इन्स्टाग्राम भइदियो, टिकटक्सहरू भइदियो हैन। यो सबमा चाहिँ तपाईँको प्रोडक्टको रिगार्डिङ भिडियोजहरू हाल्नु, त्यसलाई म्यानेज गर्नु, त्यसलाई नै सोसियल मिडिया मार्केटिङ भनिन्छ। त्यसपछि आउँछ कन्टेन्ट मार्केटिङ हैन। कन्टेन्ट मार्केटिङ के हो त? क्रिएटिङ भ्यालुएबल कन्टेन्ट हैन। यसमा के हुन्छ त? तपाईँको जुन चाहिँ भ्यालुएबल कन्टेन्टहरू हुन्छ त्यो सब बन्छ, लाइक ब्लग्स भइदियो, भिडियोज भइदियो, पोस्टहरू भइदियो हैन, त्यो सब बनाउनु हो। To attract and retain customers हैन। यसले चाहिँ के गर्छ, जो चाहिँ कस्टमर हुन्छ त्यो चाहिँ एट्र्याक्ट हुन्छ र हाम्रो चाहिँ जुन कस्टमर हुन्छ त्यो चाहिँ रिटेन हुन्छ कि त्यो चाहिँ रहिरहन्छ। त्यसपछि आउँछ इमेल मार्केटिङ। अब इमेल मार्केटिङ के हो त? Sending targeted message directed to people inbox to build relationship and drive sales हैन। यदि चाहिँ तपाईँसँग जो पनि कस्टमरहरू छ हैन, त्यो कस्टमरसँग अब रिटेन गर्नु छ, अब त्यसलाई चाहिँ कुनै यदि हाम्रो चाहिँ नयाँ प्रोडक्ट लन्च भयो हैन, त्यसको रिगार्डिङ केही इन्फर्मेसन गर्नु छ भने त्यो सब हामी चाहिँ जिमेल मार्केटिङको थ्रु हामी गर्न सक्छौँ हैन। जिमेल मार्केटिङमा हामी चाहिँ म्यासेज एउटा राइट गर्छौँ र त्यही हामी चाहिँ सबैलाई पुर्याउँछौँ हैन। त्यसपछि आउँछ पे पर क्लिक एडभर्टाइजिङ हैन, जसलाई हामी चाहिँ पिपिसी पनि भन्छौँ। यो चाहिँ के हो त? रनिङ पेड एड्स हैन। यो चाहिँ के हो त? यो चाहिँ पेड एड भइदियो जुन कि हामी चाहिँ like for example via Google Ads हैन, लाइक अब गुगल एड जस्ता टुल्सहरूलाई हामी युज गरेर यो एड हामी चाहिँ रन गर्छौँ। Where you pay only when someone clicks हैन। यसले चाहिँ के गर्छ? यसले चाहिँ त्यतिखेर मात्रै चाहिँ हाम्रो चाहिँ पेमेन्ट काट्छ यदि चाहिँ कोही चाहिँ त्यो एडमा चाहिँ क्लिक गर्छ भने, होइन। अर्को रहेको छ एफिलिएट एन्ड इन्फ्लुएन्सर मार्केटिङ, होइन। अब यो चाहिँ के हो त? Partnering with other to promote your product to their audience, होइन। अब एफिलिएट भइदियो, इन्फ्लुएन्सर मार्केटिङ भइदियो, होइन। यसमा हामी के गर्छौँ? त्यसमा हामी चाहिँ कोही इन्फ्लुएन्सर छ भने उहाँसँग हामी चाहिँ कोल्याब गर्छौँ, होइन, ताकि चाहिँ जुन हाम्रो चाहिँ प्रोडक्ट छ, त्यसको चाहिँ अब ब्रान्ड भ्यालु बढोस्, होइन, त्यसलाई सोकेस होस् भने यति कुरा हाम्रो चाहिँ डिजिटल मार्केटिङ अन्तर्गत पर्दछ, होइन। यति कुरा चाहिँ तपाईँ बुझ्नु भएन। यसमा चाहिँ के के भयो त? एसइओ भइदियो, त्यसपछि social media marketing, content marketing, email marketing, त्यसपछि पे पर क्लिक एडभर्टाइजिङ, त्यसपछि एफिलिएट एन्ड इन्फ्लुएन्सर मार्केटिङ, होइन, यो सब भयो। अब छ why digital marketing matter, होइन। अब डिजिटल मार्केटिङ चाहिँ किन म्याटर गर्छ त, होइन? It reach a global audience, होइन। यदि हामी चाहिँ डिजिटल मार्केटिङ गर्छौँ भने हाम्रो चाहिँ लोकली मात्रैमा नभएर जुन हाम्रो चाहिँ पोटेन्सियल छैन जुन क्लाइन्टको, त्यो हामी चाहिँ ग्लोबल टार्गेट गर्न सक्छौँ, होइन। It is often more cost effective than traditional marketing। यदि हामी चाहिँ ट्रेडिसनल मार्केटिङ गर्छौँ भने त्यसमा चाहिँ कोस्ट धेरै जान्छ, तर यदि हामी चाहिँ डिजिटली गर्छौँ भने हाम्रो चाहिँ पैसा पनि धेरै सेभ हुन्छ र हामी चाहिँ राम्ररी वर्क गर्न सक्छौँ। You can track result in real time, होइन। तपाईँले चाहिँ रियल टाइममा चाहिँ तपाईँ आफ्नो रिजल्टहरू ट्र्याक गर्न सक्नुहुन्छ, लाइक क्लिक्स कतिको आयो, भ्युज कतिको आयो, होइन, कन्भर्जन कतिको भयो, त्यो सबै चाहिँ तपाईँ ट्र्याक गर्न सक्नुहुन्छ। It allow precise targeting। यसबाट चाहिँ तपाईँ टार्गेटेड गरेर पनि चाहिँ तपाईँ मार्केटिङ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, अब तपाईँको प्रोडक्ट कुन एज ग्रुपलाई चाहियो, होइन, कुन लोकेसनमा चाहियो, कसलाई चाहिँ इन्ट्रेस्टेड छ, होइन, त्यो सबैले चाहिँ बुझेर चाहिँ तपाईँ वर्क गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ सिम्पल इक्जाम्पल, होइन। सिम्पल इक्जाम्पल के हो त? If a small clothing brand post outfit on Instagram, होइन, यदि चाहिँ कुनै एउटा क्लोथिङ ब्रान्ड छ, त्यो चाहिँ इन्स्टाग्राममा चाहिँ के गर्छ त? ब्रान्डिङ त्यो चाहिँ पोस्ट गर्छ, रनिङ एड्स अन गुगल, होइन, र गुगलमा चाहिँ एड रन गर्छ, and write blogs article about fashion trend, होइन, र फेसन ट्रेन्डको रिगार्डिङ चाहिँ ब्लग्सहरू पनि लेख्छ भने that's it digital marketing in action। अब यो चाहिँ के भयो त? यो भयो डिजिटल मार्केटिङ, होइन। सो यति बुझिहाल्छु भने हामीलाई चाहिँ यो डिजिटल मार्केटिङ के हो, यो कुरा चाहिँ हाम्रो कम्प्लिट हुन्छ। डिजिटल मार्केटिङको अर्थ के भयो? तपाईँकोसँग चाहिँ प्रोडक्ट छ, सर्भिसेस, होइन, त्यसलाई चाहिँ अब डिजिटली कसरी सेल गर्ने, त्यो सबैको लागि हामी चाहिँ डिजिटल मार्केटिङ हामीले चाहिँ बुझ्नुपर्छ। सो यति कुरा रहेको छ। I hope चाहिँ तपाईँले भिडियो राम्रो लागेको होला। हस् त, धन्यवाद।